साथीहरू, आज चाहिँ हामी लन्डनको पश्चिम रहेको रेडिङ सहरको छेउमा रहेको यो विल्डर फोली, यो चाहिँ लभको प्रतीक अथवा परेवाको टावर, पिजन टावर भनेर चिन्ने ठाउँमा आएको छौँ। हेर्नुहोस्, यस्तो छ। अनि वरिपरि चाहिँ यस्तो मुला लगाइएको छ यी। हेर्नुहोस्, सेतो मुला, रातो मुला यस्तो छ यी। पुरा बारी रहेको छ। यस्तो छ है साथीहरू। यो चाहिँ यस्तो टावर छ है। हामी चाहिँ यसमा घुम्न आएको। अनि यसरी श्रीमती बहिनी आउनुभएको छ। ल हेर्नुहोस्, यो चाहिँ विल्डर फोली टावर हो। यसलाई चाहिँ पिजन टावर अथवा परेवाको धरहरा पनि भनेर चिनिन्छ। यो चाहिँ हेनरी विल्डरले 18औं शताब्दीमा बनाउनु भएको रहेछ। फोटो खिच्ने कार्यक्रम छ, पोज मिलाएर। ल है, यहाँ चाहिँ आलु पनि ल्याएर आएको छ, मुला। वरिपरि त यस्तो दृश्य छ, सब बारी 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 छ। यो चाहिँ लन्डनदेखि 50 किलोमिटर पश्चिममा पर्दछ। ल साथीहरू, बारी बारीको बिचमा चाहिँ एउटा टावर छ। यो टावरमा चाहिँ विशेष त 4 किलोमिटर अर्थात् 3.5 माइल हिँड्ने चाहिँ फुटपाथ छ, खास हिँड्नको लागि हो। हामी चाहिँ यो वनदेखिबाट यसो हिँडेर आएको साथीहरू। यस्तो छ फेरि। ल, यसको चाहिँ कस्तो छ त यहाँ भित्र हेरौँ है त। यहाँ यस्तो रहेछ। ए यस्तो रहेछ, माथि त सँगै रहेछ, माथि त डुब रहेछ, माथि त खाली होला भनेको त रहेछ। ओहो, सही लाग्यो त आमा, पुरै भरिभरि रहेछ। ओहो, ल यस्तो छ साथीहरू। कस्तो छ यहाँ चाहिँ छ मुला, टोट्केको मुला है, म्याग्दी टोट्केको मुला। ल हेर्नुहोस् है, मुला, यो चाहिँ सेतो मुला रहेछ। यो मुला चाहिँ हल्का रातो रहेछ। यसरी सबै यो जम्मै मुलाको चाहिँ बारी छ साथीहरू। युके पनि एकदम कृषि प्रधान देश रहेछ। ल तिनीहरू चाहिँ त्यहाँ फोटो खिच्दैछन् है। मृगले मुला खाँदै रहन्छ के हो? कस्तो लाग्यो टावर? टावर कस्तो लाग्यो? माथि त खाली होला भनेर त ड्यामडुम पारेको रहेछ है। हँ? ल है, फोटो खिच्ने कार्यक्रम छ। तिमीले खिचिसक्यो फोटो?
What's in
ल है, फोटो खिच्ने कार्यक्रम छ।
So this is a dove tower that was built by two lovers, and it was in between their houses so they could see the dove towers, the dove tower and the tower, to remind themselves of each other.
Yeah. Okay, dove tower. This is
Dove Tower, and this is Sulham Dove Tower.
Oh, so did I listen this made by Henry Wilder?
Yes, I think so.
Oh, okay.
Try Wikipedia.
So the purpose of this making this tower is Symbol of love or what?
Symbol of love. This is a symbol of love.
Okay. So there is no room over there?
There's no rooms or anything in it. Just a dove.
Okay.
It was originally dove coop for birds.
Yes. So you are from here? Local?
From local. So I'm from Theale, which is that way.
Yeah. Yeah. This way.
Yeah.
Yeah. Okay.
Yeah.
Thank
But I haven't. I think it's gone. I think someone vandalised it. So, but it's on.
Okay.
There is a Wikipedia entry for this.
Okay.
So, and that's so that in the distance there is the Theale.
Yeah.
It's Holy Trinity Church.
Okay.
Holy Trinity Church is it's a smaller version of Salisbury Cathedral.
Okay.
And if you go a bit further that way as well, you get to Englefield. Englefield is where I think it was Pippa Middleton got married.
Okay. Thank you for your information.
That's all right.
Okay, thank you.
Enjoy your walk.
Okay. ल, डल्फ टावर पनि भन्दो रहेछ नि यसलाई। ल भनेर चाहिँ स्थानीयले चाहिँ यसको बारेमा जानकारी पनि दिनु पऱ्यो। आफ्नो क्षेत्रमा रहेको पर्यटकीय स्थलको उहाँले चाहिँ जानकारी पनि दिनुभयो है त। ल है। ल मुला त यता पनि छ है साथीहरू। गुन्द्रुक राख्ने हो कि मुला हेर्नुहोस् है साथी, रातो मुला रहेछ। साग तिम्रो लाने हो कि गुन्द्रुक बनाउने? हँ, लान पाइन्छ नि एउटा दुइटा। ए कति हो कति हो मुला त, ल होइन त, मुला त यहाँबाट लाँदो रहेछ है।
Sorry.
ल है, पर्यटकहरू पनि आउँदै हुनुहुन्छ। घुम्ने फोटो खिच्ने कार्यक्रम चाहिँ जारी नै छ है साथीहरू। एउटा ढोका, दुईटा ढोका, तिनवटा ढोका छ है साथीहरू यहाँ चाहिँ। ल हेर्नुहोस्, अर्को ढोका चाहिँ यता छ। म भने अब यहाँको ड्रोन उडाउँछु। ड्रोन सट पनि हेर्नुहोस् है। Thank you.